नमस्ते, फापरको भात पकाउँदैछु। फापरलाई सबैभन्दा पहिला तातो पानीमा ल अनि पो मेदाबेरत पोले भात। फापरलाई सबैभन्दा पहिला चिसो पानीले मजाले धुनुहोस्, कालो कालो पानी जाने गरी धुनुहोस्। त्यसपछि तातो उम्लेको पानीमा हालेर छोपेर यो फापरको गेडाभन्दा अलिकति माथि हुनुपर्छ पानी। अनि त्यसपछि छोपेर राख्नुहोस्। छोपेर राखेपछि यसरी ठक्क यसरी फुट्छ, फुटेर दानाहरू फुट्छ। अनि त्यसपछि मजाले तार्नुहोस्। अनि तारेपछि एउटा ठुलो अथवा दुईवटा प्याजलाई मसिनो गरी काट्नुहोस्। मसिनो गरी काटेपछि तेलमा त्यो उसलाई प्याजलाई मजाले फ्राई गर्नुहोस्। फ्राई गरेर हल्का रातो भएपछि चाहिँ तपाईँले त्यसैमा ब्ल्याक पेपर अनि हल्का सल्ट राख्नुहोस्। अनि त्यो फापरलाई, भिजाएको फापरलाई मजाले पानी तारेर यसरी राख्नुहोस्। यसरी एकछिन हल्का ड्राई हुन्जेल तपाईँले भुट्नुहोस् तेलमा। तेलमा भुटिसकेपछि ठक्क तपाईँले अट्कल गरेर जति पनि भातमा पानी लगाउनुहुन्छ त्यति नै पानी, त्यति नै मात्रामा तपाईँले यसमा हाल्नुहोस्। अनि त्यसपछि जब पानी हाल्नुहुन्छ फायरलाई एकदमै ठुलो बनाउनुहोस्। त्यसपछि जब यो पानी बक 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 उम्लिन थाल्छ त्यसपछि फायरलाई एकदमै सानो लो हिटमा राख्नुहोस्। त्यसपछि छोपेर बिस्तारै पकाउनुहोस्। अनि यो भात जस्तै फुल र एकदमै मिठो, एकदमै स्वादिलो हुन्छ। त्यसको साथसाथै एकदमै एकदमै हेल्दी हुन्छ। यो खाना एकदमै स्वास्थ्यको लागि राम्रो छ। यहाँ मैले विदेशमा आएर सबैभन्दा पहिला यहीँ हो सिकेको। हामीले नेपालमा फापरको पिठोको थुप्रै परिकारहरू बनाएर खाने गरेका थियौँ, तर फापरको भात कहिले पनि इमेजिन पनि हामीले गरेका थिएनौँ र सायद नेपालमा अझै पनि प्रायः थाहा छैन होला। त्यसैले मैले यो भिडियो बनाइरहेको छु। हेर्नुहोस्, हल्का यो यसरी तल हल्का यो यस्तो हुन थालिसक्यो, हल्का ड्राई हुन थाल्यो। अब मैले यसमा पानी अट्कल गरेर हाल्छु। आगो अझै पनि ठुलै छ। त्यसपछि म पानी हालिसकेपछि मजाले छोपिदिन्छु यसलाई। यसमा मेरो अब यहाँ म थुप्रै खानाहरू अरू पनि बनाउँदैछु। यसमा मेरो हट वाटर छ, म यसरी पानी राख्छु। भोलि मेरो घरमा पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यही भएर उहाँहरूको लागि हामी थुप्रै खानाहरू पकाउँदैछु। म यहाँ एउटा 94को हजुरआमासँग काम गरिरहेको छु। हाम्रो कामलाई चाहिँ केयर गिभर भन्छ। यसरी मैले पानी हालेँ, अझै यो पानी पुग्दैन, फेरि पनि ठुलो ग्लास छ, अझै पनि पानी लगाउँछु यसमा। एकदमै स्वास्थ्य खाना हो यो, खानुहोस् तपाईँहरूले, यो मोटाउँदैन। हामीले भातको सट्टामा अलिकति महँगो हुन्छ, तर पनि हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ भने हामीले बरु थोरै खाने, राम्रो खाना खाने हो। त्यसैले यसरी पकाउनुहोस्। जब यति भयो देख्नुहुन्छ तपाईँले, यसरी जब उम्लिन थाल्यो, जब यसरी पाक्न थाल्यो नि, तपाईँले एकदमै सानो गरेर आगोलाई एकदमै यसरी एकैचोटि सानो गरेर आगो हटाइदिनुहोस्। मेरो चुल्हा पनि कालो भएको छ। त्यसपछि म अब कभर गर्न गइरहेको छु। र यसरी छोपेर तपाईँले सानो आगोमा पकाइसकेपछि अब लास्टमा तपाईँले भात टेस्ट गरेर जस्तो हेर्न सक्नुहुन्छ। ल, यसरी यो कम्ती पनि 10 मिनटदेखि 5-7 मिनटको अन्दरमा भित्रमा यो फापरको भात रेडी हुन्छ। Thank you very much, हेरिदिनु भयो। तपाईँले पनि पकाएर खानुहोस् है। Thank you.